जेन्जी मुभमेन्टले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागेको छ। सरकारमाथि भ्रष्टाचार, दुराचार र संवैधानिक अतिक्रमणको आरोप लगाउँदै जेन्जी मुभमेन्टले प्रधानमन्त्री कार्कीको राजीनामा मागेको हो।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
जेन्जी मुभमेन्ट नेपालले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै ऊर्जा मन्त्री कुलमान घिसिङले भारतसँग गरेको विद्युत सम्झौताबाट 43 करोड रुपैयाँ बराबरको आर्थिक नोक्सानी भएको, अर्थमन्त्री रमेश्वर खनालले डोल्मा नामक कम्पनीलाई गैरकानूनी कर छुट दिएको, महान्यायाधिवक्ता सविता भण्डारी डिम्ब तस्करी प्रकरणमा मुछिएको, गृहमन्त्री ओमप्रकाश अर्यालले काका नाता पर्नेलाई सशस्त्र प्रहरीको डीआईजी बनाउन दरबन्दी थपेको र प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले आफन्तलाई सचिवालयमा नियुक्त गरेको आरोप लगाएको छ। प्रवक्ता विजय शाहले जारी गरेको विज्ञप्तिमा यी सबै कार्य प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता र संरक्षण बिना सम्भव नहुने भन्दै राजीनामा माग गरेको छ।